बर्खा मासमा बागलुङ आयो राम्रा डाँडा काँडा, हे एका बिहानै पुगिहाल्यौँ भए पनि टाढा, तिमी पनि आयौ नानी कणेल पनि आयो, भन तिमीलाई बागलुङ जिल्ला अहिले कस्तो लाग्यो। गोठालाले ओढ्या छन् छाता जोगाउनु छ पुर्खाका वीरगाथा, गोठालाले ओढ्या छन् छाता जोगाउनु छ पुर्खाको वीरगाथा, जोगाउनु छ पुर्खाको वीरगाथा।
कति राम्रो भेडा चरे हरियाली घाँस, कति राम्रो भेडा चरे हरियाली घाँस, हामी पनि भरे राति यतै बसौँ बास, हामी पनि भरे राति यतै बसौँ बास। गोठालाले ओढ्या छन् छाता जोगाउनु छ पुर्खाको
वीरगाथा, गोठालाले ओढ्या छन् छाता जोगाउनु छ पुर्खाको वीरगाथा, जोगाउनु छ पुर्खाको वीरगाथा। हे बरेङतिर जानुपर्ने नजाम भन्छौ छोडी, बरेङतिर पुग्नु पर्ने नजाम भन्छौ छोडी, छाताभित्र माया गाँछन् गोठालाको जोडी, यहीँतिर तिर्खा लागे यी भेडालाई खाल्छ, गोठालाले माया गाँसे हाम्रो चाहिँ यो चाल छ। कुहिराले डाँडालाई ढाक्या छ, बरेङ गाउँले इन्द्रेणी डाक्या छ, कुहिराले डाँडालाई ढाक्या छ, बरेङ गाउँले इन्द्रेणी डाक्या छ। गोठालाले ओढ्या छन् छाता जोगाउनु छ पुर्खाको वीरगाथा, गोठालाले ओढ्या छन् गाथा जोगाउनु छ पुर्खाको वीरगाथा। हरियाली डाँडा काँडा जहाँ हेऱ्यो उही राम्रो, जता गयो उतै हेर स्वर्ग झैँ देश हाम्रो, तर पनि विकास छैन हाम्रो देशमा अहिले, त्यही भएर नेता राम्रो बन भन्छु अहिले। गोठालाले ओढ्या छन् छाता जोगाउनु छ पुर्खाको वीरगाथा, गोठालाले ओढ्या छन् छाता जोगाउनु छ पुर्खाको वीरगाथा, हेर्नु छ पुर्खाको वीरगाथा।
हे पाखाभरि कुहिरो छ आकाशमा बादल, पाखाभरि कुहिरो छ आकाशमा बादल, माथि गाउँमै जाने अझ घन्काउनु छ मादल, माथि गाउँमा जाने अझै घन्काउनु छ मादल, गोठालाले ओढ्या छ
छाता जोगाउनु छ पुर्खाको वीरगाथा, गोठालाले ओढ्या छ छाता जोगाउनु छ पुर्खाको वीरगाथा। दर्शकवृन्द, इन्द्रेणी टिम भनेको बस्ती बस्तीको आवाज हो, बस्ती बस्तीमा पुग्दछ। हामी जहाँ पुग्छौँ त्यहीँ मात्र बोल्छौँ। यतिखेर तपाईँ इन्द्रेणी हेर्दै हुनुहुन्छ। हामी आजभन्दा झन्डै 2 वर्ष पहिला यो सिगाना हुँदै बागलुङको गाँजाको दह अनि हुग्दी शिर पुगेको यात्रा यसपटक भने बरेङतर्फ लागेका छौँ हामी सिङ्गो इन्द्रेणी युनिट। र यतिखेर पहिला आउँदा हिउँदमा आएका थियौँ, अहिले बर्खा मासमा छ। साँच्चै बागलुङ आउँदाखेरि बागलुङका धेरै नेता भए पनि बाटाको बेहाल देख्दाखेरिमा अबको यात्रा यो स्थानीय निकायको चुनावपछि बाटोघाटोमा देशको राजनीति लागोस् र एकले अर्कालाई खुइल्याउनुतिर नलागोस्, हामी यो कामना पनि गर्दछौँ। कस्तो लाग्यो मिना तिमीलाई?
एकदम रमाइलो लागिरहेछ दाइ, यात्रा रमाइलो भइरहेछ। इन्द्रेणी टिम हिलो बाटो छ।
दर्शकवृन्द, यसरी नेपालका यी पहाडी जिल्लामा यस्ता विभिन्न खालका खाल बनाउने, आहालमा अनि टक्क प्लास्टिकले तल पानीलाई रोक्ने हो भने यो खडेरी मासमा पनि बर्खाको पानीलाई हामीले रोकेर हिउँदमा पनि उपयोग लिन सक्दछौँ। यो गाउँको नाम के हो?
यो सिगाना एक दुरामारे।
ए, सिगाना एक दुरामारे।
हजुर।
अनि गाई भैँसी भेडा बाख्रा सबै पालिन्छ।
हजुर।
यो गाउँको सबैभन्दा समस्या के हो?
समस्या भन्नाले अब त्यही हो, गरिबी नै हो।
गरिबी छ होइन?
हजुर।
यो पानी कहिलेसम्म रहन्छ?
यो आकाशे पानी हो, यो चाहिँ अब अझ एक महिना जहिले माथि आकाशबाट पानी पर्छ।
यसलाई त ठुलो खनेर तल प्लास्टिक लगाएर यो पानी त 8-9 महिनै रहने गरेर राख्न सकिँदैन?
सकिन्छ, त्यो पनि अब त्यही हो, बजेटको समस्या।
बजेटको समस्या होइन? को यहाँको नेता?
यहाँको नेता भन्नाले अब त्यति चिन्नेको नेता नि छैन खै मैले।
चुनाव जितेर आछन् कि नै गाउँपालिकाका नगरपालिकाका प्रमुखहरू?
हजुर छन्।
आछन् कि नै?
छन्।
के भन्छन्?
अब बजेट आउँदैछ भन्नुभयो।
हो?
हजुर। हे पूर्व तित्याङ पश्चिममा रेसा छ, पश्चिममा रेसा छ, बिचमा हाम्रो सिगाना भेसा छ, घर त मेरो बागलुङ सिगाना।
दिन रात गाउँघरकै सम्झना याद आउँछ साँझ बिहान। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। रामबहादुर खड्काको यो गीतपछि अब हामी दर्शकवृन्द यहाँको यो सिगानाको यो माथि डाँडाबाट हामी कार्यक्रम चलाउँदै यो ठाउँ यस्तो छ। यहाँ देशको विकास भयो, बाटो पिच भयो भने, बिजुली बाटो र पानी भइदियो भने जनताको वास्तवमा भविष्य उज्जवल हुन्छ। त्यसकारण उज्यालो नेपाल अभियान हामी अन्तर्गत हरेक पाखा पखेरा देखाउँदै बस्ती बस्तीमा पुग्दछौँ। तपाईँ रहनुहोस् हाम्रै साथमा। क्यामराम्यान दीपक घिमिरे। दर्शकवृन्द, यतिखेर हामीलाई दुर्गा थापा सरले बरेङमा लिनको लागि बागलुङ बजारमा निम्तो दिन पुग्नु भएको थियो। हामी जय कम्प्लेक्समा रेस्ट गरिरहेका थियौँ आएर। अनि दुर्गा सर, कति लाग्छ त यहाँबाट बरेङ जान?
यहाँबाट त म्याक्सिमम् 2 घन्टा जति लाग्छ सर। अब हजुर, मिनिमम त्योभन्दा अगाडि 1.5 घन्टा हो।
जम्मै म्याक्सिमम्, मिनिमम कति लाग्छ? 1.5 घन्टा। 1.5 घन्टा। हे कलाकार हो, भोक लागेर नमान है टन्टा। दुर्गा सरले भन्नुहुन्छ अब हो 1.5 घन्टा, 1.5 घन्टामा बरेङ पुग्छौ, गाँजाको दह जान्छौ, गाँजाको दह पुगेपछि टन्न पेटभर खान्छौ।
मासु भात खान्छौँ।
हे दुर्गा सरको छोडिन्न साथ पनि, खान पाउँछौ मासु र भात पानी। दुर्गा सरको छोडिन्न साथ पनि, खान पाउँछौ मासु र भात पानी। गिरबहादुर छन्त्यालजी हुनुहुन्छ हाम्रो यो यात्राको गुरुजी। यतिखेर इन्द्रेणीको जीवन टन्डनले रेस्ट गरिराख्नु भएको छ भने गिरबहादुर छन्त्यालजी हिँड्नु भएको छ। यो बाटोको के हो समस्या भन्नुहोस् त?
समस्या यस्तै हो सर, के अरे बर्खाको बाटो
जे होस् तपाईँ एकदम पाइलटभन्दा पनि कडा हुनुहुँदो रहेछ।
भन्नु।
हामी आकाशमा जहाजमा उड्दा पनि घचराङ घुत्रुङ गर्थ्यौँ, त्यत्तिको पनि बनाउन ल्याउनु भयो, धेरै धन्यवाद छ। गाँजाको दहमा हावा सरर, बर्खा मासा बागलुङ आयो चापा खर्क डाँडो। गाँजाको दहमा हावा सरर, कार्यक्रम सुरु भयो बरेङ पुगौँ चाँडो। गाँजाको दहमा हावा सरर, मायाको रुमाल खस्यो फरर। गाँजाको दहमा हावा सरर, मायाको रुमाल खस्यो फरर, मायाको रुमाल खस्यो फरर।
हे हे गाँजाको दहमा हावा सरर, जति टाढा भए पनि पुग्न पर्ने दूरी। हे गाँजाको दहमा हावा सरर, हेरी रम्झै लागेको छ यही गाँजाको धुरी।
गाँजाको दहमा हावा सरर, मायाको रुमाल खस्यो फरर। गाँजाको दहमा हावा सरर, मायाको रुमाल खस्यो फरर, मायाको रुमाल खस्यो फरर। गाँजाको दहमा हावा सरर, पारी हेर बिउकोट पर्यो यता रेसा पर्यो। गाँजाको दहमा हावा सरर, दुर्गा मगर मित्रजीले चिनाउने काम गर्यो। गाँजाको दहमा हावा सरर, मायाको रुमाल खस्यो फरर। गाँजाको दहमा हावा सरर, मायाको रुमाल खस्यो फरर, मायाको रुमाल खस्यो फरर। दर्शकवृन्द, हामी यतिखेर चापा खर्कमा आइपुगेका छौँ र यो पारि देखिने गाउँ कुन हो?
यो दमेक।
यो दमेक।
अनि पारीदेखि नि कार्की नेता, ऊ त्यो डाँडाको नाम के हो?
कार्की नेता हिल।
हिल। यता हिल त्यता दमेक, ऊ पारी बिउ छ, ठाउँ हेर्दाखेरि जहाँ हेऱ्यो हुँ घिउ छ, कस्तो राम्रो छ। दर्शक तपाईँ विदेशमा हुनुहोला, हेर्नुहोस् त हाम्रो डाँडा काँडा कस्तो हरियाली छ। बर्खा मास हामी एकदम टाकुरीमा गाँजाको दहमा पुग्नै लागेका छौँ। हामी आजभन्दा 2 वर्ष पहिला हुग्दिसिर आउँदाखेरिमा यहाँ एकदम चिसोले कठाङ्ग्रिएको थियो, हिउँमा खेल्दै हिँडेका थियौँ। अहिले कुहिरोसँग खेल्दै हामी हिँडिरहेका छौँ। र गुरुजीलाई धेरै धन्यवाद, यति उकालोमा पनि कति राम्रोसँग चलाएर ल्याउनु भएको छ। राष्ट्र हाँक्ने गुरु पनि तपाईँ जस्तै बन्न सकुन्। साँच्चै रमाइलो छ। इन्द्रेणी टिम जहाँ जान्छ जस्तो सुकै दृश्यलाई देखाउँछ। दुर्गा सर कस्तो लागिरहेको छ?
एकदम रमाइलो। ग्रामीण जनसमाजिक विकास केन्द्र बरेङको यो हाम्रो वार्षिक उत्सव हो। सधैँ वर्षेनी हामीले वार्षिक उत्सव मनाउने गर्छौँ र यो वर्ष हाम्रो 17औँ वार्षिक उत्सव कार्यक्रम हो। यसमा विविध कार्यक्रमहरू छ। अन्तर्वडा स्तरीय भलिबल, ब्याडमिन्टन, झोरा तिजगीत, हिन्दू नारीहरूको लागि समितिको म्युजिकल चेयर, खुल्ला नृत्यहरू विविध कार्यक्रम छ।
हजुर,
कलाकारहरू राष्ट्रिय ख्यातिप्राप्त स्थानीय कलाकारहरूको प्रस्तुति पनि दिनेछौँ। इन्द्रेणी टिमलाई पनि हामीले बोलाएका छौँ होइन, एउटा रमाइलो गर्नको लागि।
इन्द्रेणी पहिला खुब हेर्नुहुन्थ्यो,
हजुर एकदम मैले हेर्ने गर्थेँ च्यानलहरूमा।
अनि इन्द्रेणीसँग हिँड्दा र टिभीमा हेर्दा कति फरक लाग्यो?
जे होस् रमाइलो लाग्यो एकदम होइन। यसरी रमाइलो होला भन्ने सोचेको पनि थिएन होइन। निमन्त्रणा गरियो, आउनुभयो, एकदम खुसी लागिरहेछ।
बर्खा मास हरियाली फुलेको छ बुकी, यो कुहिरोमा हिँड जाउँ अब लुकी लुकी। दर्शक कति रमाइलो ठाउँ छ। तपाईँ विदेशमा हुनुहोला, आफ्नो गाउँको माया कसरी यो कार्यक्रम हेर्दाखेरि लागिरहेको होला। हामीलाई लाग्छ यस्तो देश स्वर्ग जस्तो छ, यहाँ अथाह सम्भावना हुँदाहुँदै विदेशमा गएका छौँ हामी। विदेशमा जाने नेपालीले जति कमाउनु भएको छ, उहाँको यो कमाएको सिंचित रकमलाई यो देशमा लगानी गर्ने आधार अबको राज्य सत्ताले गर्न सकोस्। हामी उज्यालो नेपाल, उज्यालो गाउँ, उज्यालो मुहार भनेर हिँडिरहेका छौँ। दर्शकवृन्द, हामी बागलुङको बरेङ यात्रामा छौँ र यतिखेर बरेङ जाने क्रममा हामी गाँजाको दहमा छौँ। गाँजाको दहबाट हामी उता देखिरहेका छौँ गलकुट दरा र यता दमेक। गाँजाको दह बर्खा मासमा साह्रै रमाइलो हुन्छ। हामी हिउँदमा आउँदा पनि गाँजाको दहमा तपाईँ यही बाँसको बुटामा जिस्किँदै कार्यक्रम चलाएको संसारभरिबाट कमेन्ट गर्नुभएको थियो। र आज इन्द्रेणी टिम आएर यो गाँजाको दहमा खाना खाइराख्दाखेरि नरबहादुर थापाको विशाल होटलमा आउँदा हामी दार्चुलादेखि झापासम्म जाँदाको यात्रा सम्झना आयो। खाना कति नमिठो हुन्थ्यो राजमार्गको होटलमा, यहाँ आउँदा साह्रै मिठो। त्यस कारण मलाई लाग्यो हाम्रो मित्रले यति मिठो खाना खुवाउने, सस्तोमा पहाडमा बसेर यस्तो दुःख गरेर यस्तो अनकन्टार डाँडोको बिचमा छ, तर यति मिठो खाना खुवाउने असल मान्छेलाई धेरै त भन्न सक्दिनँ म, असल मान्छेलाई अझ असल हुनका लागि धन्यवाद दिँदै जोरदार ताली तपाईँलाई रु 500 है, यो पुरस्कार 5 करोड सम्झिनु होला, किनभने यस्तै असल तपाईँले यो पुरस्कार खाइराख्दा राजमार्गमा ठगेर बासी भात खुवाउनेहरू तिनीहरूलाई पनि चेतना होस्, किनभने यात्रा गर्ने यात्रीलाई फेरि पनि आमाम जस्तो त्यही पसलमा खामखाम जस्तो बनाइदिनुपर्छ। धेरै धन्यवाद। त्यसै गरी गुरुजी हुनुहुँदो रहेछ यहाँ, उहाँलाई पनि मलाई 500 रुपियाँ पुरस्कार दिन मन लाग्यो। गिरबहादुर छन्त्याल होइन?
हजुर हजुर।
धेरै धन्यवाद। गिरबहादुर गुरुङ दाई हुनुहुन्थ्यो स्याङ्जा पेल्का चौरको, अहिले युकेमा हुनुहुन्छ, हामीलाई धेरै माया गर्ने। त्यस्तै गिरबहादुर को होला भनेको तपाईँ रहेछ, गाडी असाध्यै राम्रो चलाउने, तपाईँलाई धन्यवाद। यो 500ले त के हुन्छ र तपाईँ गुरुजीलाई, तर तपाईँको हौसलाको लागि देश जसले राम्रो चलाउन सक्छ, जो राम्रो हरेक विषयवस्तुमा दक्ष छ, इन्द्रेणी केही नभए पनि विचार र भावना छ, त्यस कारण रु 500 तपाईँलाई धेरै धन्यवाद। एउटा यात्रीहरूको ज्यान एउटा चालकको हातमा हुन्छ, जसरी हाम्रो जीवन टन्डन भाइले राम्रो चलाउनुहुन्थ्यो त्यस्तै तपाईँ पनि कुशल रहेछ, धेरै धन्यवाद छ। यी सबै भाइहरू हुनुहुन्छ, यहाँहरूलाई जोरदार ताली दिनु। यस्तो युवा साँच्चै युके आर्मीमा गएपछि सबै भर्ती हुने खालको हुनुहुन्छ, तर यो देशले राज्यले नागरिकलाई गाउँ गाउँमा विकासको आयाम ल्याउन नसके आउँदा बिचरा यस्तो तन्नेरीहरू पनि दिउँसो यो क्यारम बोर्ड खेल्नमा।
दर्शकवृन्द हेर्नुहोस् त, जोत्न लागेको जस्तो छ एकदम। दर्शकवृन्द, यो एक्लास जङ्गलमा यसरी गाडी फसिरहेको छ। इन्द्रेणी टिम अगाडि बढ्दैछ। हरेक बाधा र व्यवधानलाई हामी पाखा लगाउँदै अगाडि बढ्दछौँ। र
ए कति राम्रो देखिन्छ मेला पात, देखिन्छ मेला पात, बसौँ झैँ भो मलाई त दिन र रात झल्को आइरहन्छ, झल्को आइरहन्छ। गाउँघरको मायाले सम्झी सम्झी मुटु खाइरहन्छ, झल्को आइरहन्छ। गाउँघरको मायाले सम्झी सम्झी मुटु खाइरहन्छ।
झल्को आइरहन्छ, गाउँघरको मायाले सम्झी सम्झी मुटु खाइरहन्छ। यतिखेर हामी हुग्दीशिरको माथि डाँडोमा छौँ। गाँजाको दहबाट अगाडि बढ्दै आउँदा अत्यन्तै बाटो अप्ठ्यारो रहेछ। गुरुलाई हामीले त्यसै पुरस्कार दिएका थिएनौँ जुन गुरुले हामीलाई यहाँसम्म ल्याउनु भयो। धेरै धन्यवाद। कति जटिल छ, अप्ठ्यारो छ बाटोहरू। र यही हो हुग्दीशिर, हामी पहिला आइपुगेका थियौँ। यहाँबाट नजिकै गुल्मी पर्दछ र यहाँ बरेङ हामी यतापट्टि जाँदैछौँ। दुर्गा थापाजीले हामीलाई लिन आउनुभएको छ। र हेर्नुहोस् त गाउँघर डाँडा काँडा कस्तो छ यो बर्खा मासमा हेर्दाखेरि। जता हेऱ्यो थुम्कै थुम्का छन्, रमाइलो पनि छ। र गाउँघरमा यही बाटोको विकास भएको छैन अनि जनता अत्यन्तै दुखी छन्, किनभने यो बाटो पिच मात्रै गरिदिएको भए राज्य सरकारले अथवा जनतामा त्यति मात्रै बाटोको पहुँच पुर्याइदिएको भए कति सजिलो हुन्थ्यो होला।
दिन लगी जाँदिन, ए दिदी नलगी जाँदिन, ए दिदी नलगी जाँदिन, ए दिदी नलगी जाँदिन, ए दिदी नलगी जाँदिन। हा हा भन्छन् बुढी आमा, मेरी छोरी नआए। तिजको धर्म खाँदै खाँदिन, तिजको धर्म खाँदै खाँदिन, तिजको धर्म खाँदै खाँदिन, तिजको धर्म खाँदै खाँदिन।
किन जायो बाबु म भागिनीलाई सुजन बाबुलाई, ए बाबु सुजन बाबुलाई, ए बाबु सुजन सासूलाई, ए बाबु सुजन सासूलाई। हा हा वर्ष दिनको तिजमा माइत जान पाए। ए बाबु लुकाउँथे आँसुलाई, ए बाबु लुकाउँथे आँसुलाई, ए बाबु लुकाउँथे आँसुलाई, ए बाबु लुकाउँथे आँसुलाई, ए बाबु लुकाउँथे आँसुलाई। हामी नारी सबै मिली कालेक सागदी हाँडीकोट र सल्लेरीको बिचमा कहिले गुड्ला सर्र गाडी बरिङ आउँदा पिछमा। पूर्व पर्यो धुल्लु बास्कोट, पश्चिम हुब्दी शिर छ, यो क्षेत्रका जनता सबलाई यही बाटोको पिर छ। दक्षिण गुल्मी कालीगण्डकी, उत्तर गाँजा दह, मनी पोख्छु अध्यक्षज्यू यही बाटोको बह। हजुरहरूको को निम्तो पाइयो, टोलीसहित आए, हजारौं दर्शकको बीचमा दर्शन गर्न पाएँ। जोरदार ताली दिनु। उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, ग्रामीण जनसहभागिता विकास केन्द्रको 17औं वार्षिक उत्सव अनि यो बरेङ अनि वारिपारी रहेका छिमेकी गाउँहरू लगायत यो 17औं वार्षिक उत्सवको पावन अवसरमा यति अग्लो टाकुरीमा रहेको यो स्वर्ग जस्तो सुन्दर बस्तीमा आज इन्द्रेणी कार्यक्रम आएको छ। बाँझो राख्न कतै नदिउ, उर्वरशील छ माटो, लाजै लाग्छ आगोमा आउँदा यस्तै रहे बाटो। पिज गर्नु होला हजुर, जनताले साथ दिन्छन्, हजुरले आउनुहोस् भन्नुहोस् मात्रै कोदालो लिएर हिँड्छन् त्यो बाटो। आजका सम्मानित व्यक्तित्व, हे परमेश्वरी, तपाईँ त बागलुङबाट आउनुभयो होला। यो गाउँमा कतिजना शहीद बने, कतिजना घाइते बने, कति छन् बेपत्ता। पराड आउँदा पनि बाटो त्यस्तै थियो, त्यही गएर आउँदाखेरि धकलेको। अहिले आउँदा पनि त्यही धकल्नु पर्यो, आइस त्यही परमेश्वरी नपरोस्। बजेट छेड जति छ तपाईँलाई यहाँ सम्मान गरेको, यो बाटोलाई बजेट हाल्देला नि भनेर हो यहाँका जनता। जोरदार ताली दिनुहोस्। इन्द्रेणी मार्फत दुई शब्द बोलिदिनुहोस् न देश विदेशका दर्शकलाई।
मैले यो बाटोको कुरा, यो ठाउँको कुरा अनि यो ठाउँमा गर्नुपर्ने विकासका कुरा सबै कुराहरू म सिंहदरबारसम्म पुर्याइसकेको छु। म घचघचाउन गइराखेको छु। म फेरि पनि यो ठाउँमा आफ्नो बलबुत्ताले भ्याएसम्म यहाँका स्थानीय जनप्रतिनिधिलाई घचघच्याएर काम गराएर यहाँका सबै युवा जनसमुदायलाई, सङ्घ संस्थाहरूलाई काँधमा काँध मिलाएर काम गर्न अगाडि लगाएर यो क्षेत्रलाई अगाडि बढाउने प्रयत्न मेरो हुनेछ। कृष्णजीलाई धन्यवाद।
सम्पूर्ण युवालाई मेरो हृदयदेखिको सलाम। सबैजना युवाहरू उठेर एउटा एउटा ढुङ्गा बोके पनि हाम्रो गाउँ बन्छ, बाटो बन्छ भन्दै साह्रै राम्रो डल्ले डल्ले चुस्स बोके दारी, होइन? उहाँको नाम पत्तै भएन माया हाराहारी, नाम भन्नुहोस् मेरो हजुर ट्याक्क रहेछ भुँडी, आफू मात्रै एक्लै हो कि ल्याउनु भएको छ बुढी।
छैन छैन, तपाईँले लिएर आउनुभयो रहेछ, मैले लाइन हालिरहेको छु।
आहा, अझैसम्म कुमार रहेछन् बागलुङ्गेलाई धन्नी, धोको रहेछ मिनासँग मेरो जैसा बन्ने, होइन? Very good.
हाम्रो निमन्त्रणमा आउनुभयो कृष्ण कँडेल, हाम्रो निमन्त्रणमा आउनुभयो कृष्ण कँडेल, हामी मङ्गल खान्छौँ बङ्गुर खानुहुन्छ कि नै बँदेल?
बँदेल सदेल खान्न मैले वनको जन्तु रोक्छु, बरु आफ्नै फारम खोल्छु, ब्रोइलर भाले बोक्छु। वनका पशु पंक्षीहरू मार्न छोड्नु पर्छ, त्यसैले नै यो राष्ट्रको शोभा दिने गर्छ।
धन्यवाद धन्यवाद।
ए बहिनी, घाँस लिएर आयौ?
दिदी, अनि यसपालिको तिजमा माइत जाने होइन र? आज दाजु लिन आउँछु भन्नुभएको छ।
खोइ बहिनी, विदेश गएका श्रीमानले पठाउने हुन् कि होइनन्?
तपाईँलाई त पठाउलान्, बरु मलाई मेरो जडिया पहिला पठाउने पो हुन् कि होइनन्?
म त मेरा श्रीमानलाई सोध्छु है।
ल ल, हुन्छ।
के गर्नु नि, घरको काम गरेछु। अनि म यसपालि पनि माइत जाने होइन र? जान्छु न जान्छु, दाजु लिन आउँछु भन्नुभएको छ के?
देउरालीको बत्ती पसल सोमबार सम्बन्धनी साबुनीको जिक्री पोरो जिक्री पोरो साइलीले पारेको रक्सी चाहिँ हो के? एक बोतल के लाएको थिएँ, दिउँसै तारा पो देखिन्छ त बाबा। होइन हो बुढी, के गरिछस् हँ?
के गर्नु नि, पानी लिन हिँडेकी, आज मेरो दाजु मलाई लिन आउँछु भन्नुभएको छ, म माइत जान्छु नि है।
त माइत गएर के यहाँ तेरो घरको काम तेरो बाउ आएर माइत साइत जानु पर्यो छैन? तैँले यहाँ मलाई पानी ल्याउन जानु नि पर्यो छैन? खैले हो गाग्री तँलाई नगाचारी, मलाई रक्सी खाने पैसा नि छैन। खै त्यो गहना निकाल, त्यो गहना मैले किनिदिएको त हो नि, त्यो गहना बेचेर आज रक्सी खाने हो टन्नै, आज रक्सी खान्छ नि चाहिने।
पिरो परेछ मैलाई जड्खानी नपरोस् कसैलाई, नपरोस् कसैलाई।
बहिनीहरू किन यसरी रोएर बसेको ह? किन यसरी रोएर बस्छौ तिमीहरू?
म त तिमीहरूलाई आमाले क्यारे बहिनीलाई माइत लिएर आइज भनेर आमाले पठाएर म त तिमीहरूलाई लिन आएको। हिँड माइत जाऊ।
के गर्ने दाइ, घरमा सबै काम गर्नु छ, अनि त्यो जडिया पोइ भने खालि दिउँसभरि रक्सी खाएर रुन्छ। म त अहिले पनि जान पाइनँ, आमालाई भनिदिनु है दादा।
जहिले पनि त्यही भन्छौ बहिनी, छोरी आइन भनेर दिन रातै रुनुहुन्छ। त्यही पनि आमाले तिमीलाई सम्झेर एउटा घरबाट सानो काँक्रा टिपेर छोरीलाई लैदे त बाबु भन्दै दिनुभएको छ। लौ काँक्रा राख, भान्जा